विमानस्थलमा भिजिट भिसालाई लिएर भएको भनिएको एउटा निकै डरलाग्दो अनियमितताको जालोबारे गहिरिएर हेरौँ है त। हामीसँग एउटा विस्तृत स्रोत छ, भिजिट भिसा ठगी गृह मन्त्रालयसम्म सेटिङ भन्ने शीर्षकको लेख। यसले त दैनिक लाखौंको असुली हुने र यसको तार माथिल्लो तहसम्मै जोडिएको गम्भीर आरोप लगाएको छ।
हो, यो विषय साँच्चै गम्भीर छ, किनभने यसले केवल आर्थिक अपराध मात्र होइन, बरु सङ्गठित अपराध र अझ भनौँ भने मानव तस्करी जस्तो डरलाग्दो पाटोतर्फ पनि सङ्केत गर्छ।
हो त। हाम्रो उद्देश्य चाहिँ यो कथित सेटिङ, मतलब मिलेमतोमा चल्ने धन्दा कसरी चल्छ, यसको आर्थिक खेल कस्तो छ अनि यसको पहुँच कहाँसम्म छ, यसबारे खोतल्नु हो, त्यो पनि हामीसँग भएको जानकारीकै आधारमा।
बिल्कुल। र यो सबैको सुरुवात त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको त्यो के अरे छापाबाटै भयो होइन त?
हो नि, अख्तियारले विमानस्थल अध्यागमनमा छापा मारेर तत्कालीन कार्यालय प्रमुख तीर्थराज भट्टराई सहित 4 जनालाई नियन्त्रणमा लियो। उनीहरूका कम्प्युटर, मोबाइल सबै जफत गरेर अनुसन्धान थालियो। यसले त तरङ्गै ल्यायो।
र यहाँ एउटा निकै चाखलाग्दो अलि शङ्कास्पद कुरा पनि छ है स्रोतमा।
के रहेछ?
त्यो छापा मार्नु ठिक अघिल्लो दिन तत्कालीन गृहमन्त्री रमेश लेखकको निर्देशनमा भट्टराईलाई हतार हतार अध्यागमनबाट सरुवा गरेर मन्त्रालय तानिएको थियो रे।
हो र, यो त गजबकै सुनियो।
लेखले त केसम्म भन्छ भने भट्टराईलाई मन्त्री लेखकले नै रोजेर अध्यागमन पठाएका थिए, जबकि उनी पहिले पनि भ्रष्टाचारको मुद्दा खेपेर सफाई पाएका, मतलब विवादास्पद पृष्ठभूमि त थियो नै।
यो त अचम्म भयो। अब यसको आर्थिक पाटो कस्तो थियो त? कसरी काम गर्थ्यो यो सेटिङले? लेखमा त रकम पनि सानोतिनो छैन भनिएको छ नि।
छैन, जानकारी अनुसार खाडी जाने हरेक व्यक्तिसँग करिब 50,000।
50,000।
अनि युरोप वा अन्य विकसित देश जानेसँग त 3 लाख रुपियाँसम्म असुल्ने गरेको हो। यसरी हेर्दा दिनकै औसत 100 जनालाई मात्रै यसरी जान दिँदा पनि हिसाब गर्नुहोस् त करिब 50 लाख रुपियाँ जम्मा हुन सक्ने अनुमान छ। यो निकै ठूलो रकम हो।
दिनकै 50 लाख? बापरे। अनि यो पैसा कहाँ जान्थ्यो त? केही खुलाइएको छ स्रोतमा?
आरोप अनुसार है यो रकम तल्लो तहका कर्मचारीदेखि विमानस्थलको नेतृत्व हुँदै गृह मन्त्रालयका उच्च अधिकारीसम्म,
माथिसम्मै?
यहाँसम्म कि तत्कालीन मन्त्री लेखकसम्मै पुग्ने गर्थ्यो भन्ने आरोप छ। यसमा ट्राभल एजेन्सीहरूको पनि मिलेमतो हुने।
एजेन्सीहरू पनि?
हो, अनि कर्मचारीहरूले गोप्य मोबाइल नम्बर प्रयोग गरेर एजेन्टहरूबाट यात्रुको लिस्ट लिने यस्तो कार्यशैली अपनाइएको देखिन्छ।
बापरे।
तर यो पैसाको खेल पछाडि लुकेको सबैभन्दा डरलाग्दो सत्य त के हो भने यसरी सेटिङमा विदेश पुर्याइएका खास गरी महिलाहरू कुवेत, ओमान, इराक जस्ता देशमा बेचबिखनमा परेको अनि उनीहरूले उद्धारका लागि हारगुहार गरिरहेको एकदम दर्दनाक अवस्था पनि बाहिर आएको छ।
यो त झनै भयावह भयो। पैसाको लागि मान्छेको जीवन नै जोखिममा पार्ने यस्तो सङ्गठित काम कर्मचारी तन्त्रभित्र कसरी सम्भव भयो होला?
स्रोतले के औल्याउँछ भने विमानस्थल अध्यागमनमा सरुवा हुन पनि 5 देखि 7 लाख रुपियाँसम्म घुस खुवाउनु पर्ने रे।
सरुवा हुनलाई नै?
हो, अनि त्यहाँ पुगेपछि केही अधिकृतले वर्षमा करोडसम्म कमाउने गरेको चर्चा छ। सायद यही पैसाको आकर्षणले गर्दा होला त्यहाँ स्वीकृत दरबन्दी भन्दा निकै बढी कर्मचारी छन्।
कति बढी?
जस्तो कि अधिकृतको कोटा 121 हुँदा 140 जना कार्यरत, अनि नायब सुब्बा नासुको 9 जनाको दरबन्दीमा 30 जनासम्म। यसले त प्रणालीलाई नै गिज्याए जस्तो देखियो नि।
हो त नि। अनि यो सरुवा र कर्मचारी खटन पटनमा चाहिँ कसको हात रहन्थ्यो त? लेखमा केही छ?
यसमा मन्त्रीको सचिवालय, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी अनि मन्त्रालयका कर्मचारी प्रशासनका अधिकृत गणेश दत्त ओझा जस्ता व्यक्तिको चासो र संलग्नता रहने गरेको आरोप छ। त्यति मात्र होइन, राजनैतिक दल निकट ट्रेड युनियनका नेताहरूले पनि पहुँच लगाएर आफ्ना मान्छे त्यहाँ पठाउने गरेको कुरा उल्लेख छ। यसले एउटा प्रणालीगत समस्या नै देखाउँछ।
यो सबै सुन्दा त यो भिजिट भिसा प्रकरण केवल केही व्यक्तिको अनियमितता मात्र होइन, यो त एउटा गहिरो जरा गाडेको समस्या पो रहेछ।
हो, निष्कर्षमा भन्नुपर्दा स्रोतले त्रिभुवन विमानस्थल अध्यागमनमा भिजिट भिसाको नाममा एउटा सङ्गठित माथिल्लो तहसम्म पहुँच भएको र एकदम डरलाग्दो सञ्जाल क्रियाशील रहेको चित्र देखाउँछ।
डरलाग्दो नै।
यसमा ठूलो आर्थिक लेनदेन, कर्मचारी तन्त्रको चरम दुरुपयोग र सबैभन्दा दुःखद मानव तस्करीसम्मका तत्त्वहरू मिसिएको देखिन्छ। अब अख्तियारको अनुसन्धानले थप सत्यतथ्य बाहिर ल्याउला भन्ने आशा गरौं।
आशा गरौं।
तर विचार गर्नुपर्ने कुरा के हो भने यस्तो समस्या नयाँ नभए पनि यसपटकको सेटिङ चाहिँ अभूतपूर्व र निकै शक्तिशाली तहसम्म फैलिएको आरोप छ। यसले अध्यागमन जस्तो संवेदनशील निकायको मतलब कार्यप्रणाली र निष्ठामाथि नै गम्भीर प्रश्न उठाएको छ।
साँच्चै यो त एउटा उदाहरण मात्र होला कि कर्मचारी सरुवादेखि दैनिक कामसम्म यसरी सेटिङ चल्छ भने समग्र राज्य संयन्त्र र सुशासनको हालत के होला भनेर सोच्न बाध्य बनाउँछ।
बिल्कुल। र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न पनि प्रेरित गर्छ। यदि एउटा अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन जस्तो ठाउँमा यति गहिरो जरा गाडेको सेटिङ सम्भव छ भने राज्यका अन्य कति संयन्त्रहरूमा यस्ता अदृश्य तर शक्तिशाली सञ्जालहरू होलान् अनि तिनले पारदर्शिता, जवाबदेहिता र आम नागरिकको विश्वासलाई कसरी भित्रभित्रै खोक्रो बनाइरहेका होलान्? यो प्रश्नमा घोत्लिनु आवश्यक छ जस्तो लाग्छ मलाई।
निश्चय पनि यो निकै गम्भीर र विचारणीय प्रश्न हो।